हजुरको कवितामा समाज र समाजका पात्र, विचार र बिम्बहरूको बडो सचेत भएर प्रयोग गरेको पाइन्छ। अब भनिदिनुहोस्, मृत्युगञ्जको मौनतामा समाज र समाजका पात्रहरू भेटिन्छन् कि भेटिँदैनन्, वा कविको एकहोरो मोनोलग मात्र भेटिन्छ?
पहिला कविताको बारेमा केही म पनि कुरा गर्न चाहन्छु। सुनिरहेछ? ए, यस्तो कविता भनेको के हो भने पहिला हामी कविता बुझ्नुपर्ने हुन्छ कि कविता भनेको समुद्र निचोरेर थोपा बनाउने हो कि। जस्तो मान्नुहोस् एउटा पछ्यौरी लिनुहोस्, त्यसलाई निचोर्दै जानुहोस्, निचोर्दै जानुहोस्, निचोर्दै जानुहोस्, अन्तिममा सानो थोपा टप्प हुन्छ नि, त्यो कविता हो कि। त्यो एकदमै मिठो हुन्छ त्यो कविता। जस्तो बुद्धको दर्शन छ नि, बुद्धले 45 वर्ष त यात्रा गर्नुभयो, जनताको घर घर दैलो दैलो जानुभयो होइन, 6 वर्ष साधना गर्नुभयो बुद्धले। अनि बुद्धले त्यसको पुरा निचोर्नुभयो कि हिमालय निचोरिए जस्तो, समुद्र निचोरिए जस्तो निचोर्नु भयो। र उहाँले जाँदा जाँदै बुद्धले के भन्नुभयो भने अपोदीप भव। यो संसारको सबैभन्दा मिठो कविता हो कि अपोदीप भव। त्यसैले बुद्ध दार्शनिक पनि हुन् र आफ्नो प्रकाश आफै बन भनेको अपोदीप भनेको बुझ्छौँ कि, त्यति बुझे पुग्यो नि त। अनि हामीलाई बुद्धको दर्शन पढ्न सजिलो हुन्छ कि त्यो बुझेपछि होइन। त्यो कविता हो, यसमा हामी सचेत हुनुपर्छ भन्ने लाग्छ होइन। अनि एकचोटि कस्तो भयो भने होइन, सबै मान्छेमा फेरि बुद्धत्व हुन्छ है। सिद्धार्थभित्रको बुद्धत्व धेरै जाग्यो होला, मात्रा धेरै भयो होला होइन। अब कति मात्रा भयो अब त्यो हामीले नाप्ने सक्ने कुरो भएन। हामीमा कम जाग्यो होला, अर्कोमा अलि कम जाग्यो होला, तर जाग्छ नि त बुद्धत्व त सबै मान्छेमा हुन्छ कि। त्यसै एकचोटि मैले एउटा पात्र भेटेँ कि, अनि उनले के भने भने दिदी म त निकै बजारे नि भनिन् कि। के के बजारे होला नि, आफ्नो कथा सुनाइन्छ नि, आफ्नो प्रत्येक मान्छे आफ्नो कथा बोकेर हिँड्ने हो नि त। त्यसैले जज गर्नु हुँदैन भन्छौँ नि हामीहरू है, त्यो एकदम सही कुरा हो। अनि मैले के भने भने उहाँ बहिनीलाई, उहाँ नदी छेउकै मान्छे हो कि, अनि बहिनी नदी पनि कस्तो बजारिन्छ है भने कि, एउटै ठाउँ बजारिन्छ त नदी, हजारौँ ठाउँ बजारिन्छ, त्यही बजारिएको नदी नै त समुद्र हुने हो नि भने। दिदी कविता त उक्त हुने रहेछ अरे कि, कविता भनेको औषधि पनि हो भनेर उनले मलाई सिकाइन् कि कविता भनेको छोटो हृदयमा बस्ने कुरा हो कि, रुख होइन सिन्का हो कि। सिन्का सिन्का टिपेर चराले गुड बनाउँछ नि सानो चिच्चोमा लगेर, त्यो हो कि कविता होइन। अनि त्यो हृदयमा बस्छ, हृदयमा बसेको कुनै पनि कुराहरू हामी बिर्सिँदैनौँ। जस्तै अपोदीप भव हामी बिर्सिँदैनौँ नि होइन। अनि यस्तो मैले सबै हामीले जनतासँगै सिक्ने हो कि कुराहरू होइन। यसै सन्दर्भमा एकचोटि म कविता कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा है, म यसको मतलब म राम्रो लेख्छु भन्न खोजेको होइन है, फेरि म पनि सिक्दैछु कि, म कवि हुन सकेकै छैन, म त त्यो प्रक्रियामै छु। अनि टिकापुर पार्क छ एउटा होइन, टिकापुर पार्कमा कालो गुलाब फुल्थ्यो कि पहिला, अहिले त के छ थाहा भएन। त्यो सानो एकजना चौधरीको बच्चाले, म पनि सानै थिएँ त्यति बेला, अनि के भन्नुभयो भने आफ्नै थारू भाषामा, यो फुल त कस्तो कालो छ है, मेरो आमा जस्तै कालो भन्नुभयो कि। कालो गुलाबलाई, उसको आमा साँच्चै रङ कालै थियो। अनि त्यति बेला त मेरो चेतना भएन, म आफै बच्चा थिएँ। जब मैले चेत सम्हालेँ होइन, अनि रङ्गभेदहरूको बारेमा पढेँ, अनि मैले के बुझेँ भने ओहो, प्रेम त रङ्गिन नदी पो रहेछ भन्ने बुझेँ कि, जो हृदयमा बस्छ, हृदयभित्र बगिरहने रङ्गिन रहेछ नि त नदी जस्तै प्रेम त, रङ हुन्छ त प्रेमको हुँदैन नि त है। एउटा सानो बच्चाले सिकायो कि मलाई त्यो कुरा, अहिले आएर बुझेँ कि पछिल्लो चरणमा। त्यसैले हामी एक अर्कालाई सिक्ने सिकाउने हो कि। तपाईँहरू सबैभित्र तपाईँ सबै कवि नै हो कि, फरक फरकमा मात्रै त्यो प्रस्तुतिहरूमा अलिक तल कम होला होइन, सबै कवि नै हो कि। अनि यो कविताको सन्दर्भमा कुरा आएको भएर मैले भनेको होइन। अनि जस्तो अहिले निमेशजीको कविताको कुरामा पनि उहाँलाई मैले त्यो फोनमा पनि भनेको थिएँ, तपाईँको एउटा कविता मलाई एकदमै मन पर्यो भाइ भनेर त्यो लाइन है। अनि म त्यो मैले थुप्रै वर्ष हो म आउँदैन कि, म यो आजकल यो मैले समीक्षा गर्नु छोडेको छु कि, अनि म आफ्नै काममा छु, अनि म समीक्षा गर्दिनँ कि। अनि भाइले फोन गरेपछि एक दुई महिना अगाडि होला, अनि मैले कविता पठाउनुहोस् भने, अनि उहाँले पठाउनु भयो है।
अनि त्यसपछि मैले अनि यो एकदम मन पऱ्यो कि यो लाइन। अनि त्यसपछि ल मैले जानुपर्छ, यो भाइमा चाहिँ पोटेन्सियल छ है, कवित्व छ, कवित्व चेत छ, सक्नुहुन्छ, साधना गर्नु पऱ्यो है। फेरि रातारात नदी पनि समुद्र हुँदैन के, समय लाग्छ, एउटा प्रक्रियामा नदी समुद्र हुने हो कि। हामीलाई के लाग्छ, रातारात कवि हुनुपर्छ, रातारात आविष्कारक हुनुपर्छ। कविताको क्षेत्र त प्रतिभाको क्षेत्र हो नि, विज्ञानको क्षेत्र प्रतिभाको क्षेत्र हो। नेताजी प्रधानमन्त्री बनाए जस्तो भोटले बनाउने क्षेत्र त होइन नि। त्यसो हुने भए त रातारात रेणुलाई बनाइदिए भइगयो त प्रधानमन्त्री, जसलाई बनाइदिए पनि हुन्छ होइन, त्यस्तो क्षेत्र त होइन यो। त्यसैले यहाँ साधना गर्नुपर्छ कि बढी। अनि मैले भन्नु खोजेको के हो भने उहाँले मेरो कविता पनि भन्नुभएको थियो के भनेर, त्यो म भन्छु पछि। जस्तो यो स्मृतिको झ्यालखानाबाट भन्ने पेज नम्बर 71मा छ। जस्तो यो स्मृति भन्नु त गौँथलीले लगाएको गुण जस्तो रहेछ, बचेरा उडेर गए पनि दलानमा भत्किएको गुण बाँकी नै रहँदो रहेछ भने मलाई छुएको कि सानो चित्त छ कि अन्तिम हो यो बिटको हो यो लाइन। भनेपछि त हुन पनि हो कि होइन, कति सानो समात्नु भएको छ कि बिम्ब, गौँथलीले गुण लगाउँछ जान्छ कि एकचोटिमा बचेरा उड्काएर, तर त्यो दलानमा रहिरहन्छ कि त्यो पनि स्मृति त हो नि, गौँथली जस्ता यादहरू त हो नि सबैका स्मृतिहरू। अनि स्मृति भनेको सम्बन्धहरूको साइनो पनि त हो, सबै सम्बन्धहरू त हो नि हामी सबैको, त्यो भन्ने लाग्यो कि। अनि उहाँमा चाहिँ कवित्व चेत छ भन्ने लाग्यो। अनि उहाँले मलाई के भन्नुभएको थियो भने मेरो कविताको कुरामा चाहिँ, मेरो कविता चाहिँ कस्तो भयो भने मैले थारूहरूको कमैया प्रथा पनि देखेँ होइन, जात व्यवस्थाभित्रको चरम जातीय व्यवस्थाभित्रको छुवाछुत पनि देखेँ। म अछामको भएँ, म कैलालीको पनि भएँ, म काठमाडौँको पनि भएँ कि, म अब भन्छु म कहाँ कहाँको भएँ भन्छु कि, धेरै ठाउँको भएँ कि। केही समय इन्डिया पढेँ, सानो पनि म इन्डिया गएको छु, त्यहाँको पनि देखेँ होइन। अनि फेरि किताबहरू पढ्दै गएँ, त्यो उनीहरूको भोगाइहरू लेख्ने हो कि। यतिसम्म कि हेर्नु तपाईँ के भन्नुभयो नि, म तपाईँलाई एउटा घटनाक्रम भन्छु। एउटा सानो नानी थियो कि, त्यो नेहा भन्ने सानो अनि एउटा कसै त्यो कथित अब उपल्लो वर्गकोमा होइन, अनि त्यसलाई चिया दियो कि, सानो नानी छुई छुई भन्दो रहेछ, म कुरै नबुझ्ने कि के भनिरहेछ यो नानीले, चिया लिऊ न भन्छु म चाहिँ। उसले चाहिँ त्यो चिया लिनलाई त्यो ढोकाको सन्धारमा छ छुई भन्छ कि 3 वर्षको नानीले। अहिलेसम्म पनि त्यो समस्या छ कि। यस्तो देख्यो भने हाम्रो चेतनाले त एकदमै कस्तो दुःख फिल गर्दैन, सरो फिल गर्छ नि त। अनि त्यो सरीमा त म पनि त इन्भल्भमेन्ट छु नि, मैले पनि निभाएर सरी भन्नुपर्ने हुन्छ कि त्यस्तोमा। सबै कुराहरूमा भनौँ न उत्पीडनको